घेराभन्दा बाहिर जान पाइने छैन। घेराभन्दा बाहिर नगइदिनु होला। एकले अर्काको बेलुनलाई फुटाउन प्रयास गरिरहेका छौँ। भरपुर मनोरञ्जन। ल, 13 जना प्रतियोगीहरूमध्येमा जम्मा जम्मी 5 जना बाँकी रहेको छ। 4 जना। कृपया बाहिर, घेराभन्दा बाहिर जान पाइने छैन। 13 जना प्रतियोगीहरूमध्येमा 4 जना मात्र बाँकी रहेको छ। 13 जना प्रतियोगीहरूमध्येमा 4 जना मात्र बाँकी रहेको छ। अब मात्र 2 जना रहेको छ। र 2 जना मध्येमा कसले आफ्नो बेलुन जलाउने र अर्कोको बेलुन फुटाउन सफल हुनेछ? घेराभन्दा बाहिर नगइदिनु होला। ल, 13 जना प्रतियोगीहरू मध्येमा 2 जना मात्र बाँकी रहेको छ। बाँकी 11 जनाको बेलुन फुटेर बाहिरिसक्नु भएको छ। अब हेरौँ 2 जना मध्येमा कसले कसको बेलुन फुटाउन सफल हुनेछ। धन्यवाद। शारदा तामाङ बहिनी चाहिँ यहाँ आफ्नो बेलुनलाई जोगाएर अर्को साथी, विपक्षी साथीको चाहिँ बेलुन फुटाउन सफल भएको छ। शारदा बहिनीलाई।
केन्द्रको दिदीबहिनीहरू मार्फत आजसम्म हामी यस कार्यक्रमलाई केही हदमा सफल हुन हामी सफल भएका छौँ। तसर्थ म यस पञ्चबहादुर चेपाङलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माननीय मन्त्रीज्यू, सांसदज्यू, अन्य संघ संस्थाबाट पाल्नुभएका
ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सहयोगमा साथीलाई आयो यहाँसम्म। निर्माणको स्वागत उपस्थिति सबैमा स्वागत उद्यमशील महिला जागरण केन्द्र सहयोगमा साथीलाई आयो अङ्गहरूलाई सहयोग गरौँ, अरूलाई उद्यमशील।
गाउँपालिकाको गतिविधि हामीलाई केही हेर्ने अवस्था छैन। अहिले चाहिँ हाम्रो वडा नम्बर 3 को वडा अध्यक्षले भन्नुभएको छ 2 लाख चाहिँ छुट्याइएको छ भन्नुभएको।
सबै अनुहारहरू हेरिरहँदा म पनि यही भित्रको हो जस्तै मलाई महसुस हुने गर्छ। तर पनि भूगोल एउटा महिला साथीहरू स्थानीय तहमा 40%, सङ्घीय तहमा चाहिँ 33%को उपलब्धि आज हामीले महिला उपप्रमुख, प्रमुखदेखि राष्ट्रपतिसम्म हामीले पाएका छौँ। यो अवसरमा हामीले हाम्रो उद्यमशील महिला साथीहरू, मलाई लाग्छ उहाँले उद्घोष गर्दाखेरि हाम्रो सल्लाह पनि माग्छौँ, गुरु पनि भन्नुभयो, यति धेरै त होइन, तैपनि म पनि यहीँ भएको नाताले, मेरो पनि यहीँ घरको नाताले जोडिएको नाताले यहाँहरूसँग जोडिने गरेको छु। तर मैले जहिले पनि स्थानीय प्रमुखसँग, स्थानीय सरकारसँग जोडिनुपर्छ भन्ने गर्थेँ र स्थानीय प्रमुख होला सायद विभिन्न व्यस्तताको कारणले उपस्थित हुन सक्नु भएन होला, तथापनि हामीले गर्ने जुन एउटा उहाँहरू अभिभावक हुनुहुन्छ, स्थानीय सरकार उहाँसँग जोडिएर जानुपर्ने कुरालाई हामीले कमी गर्नुहुन्न भन्ने मलाई लाग्छ।
उद्यमशीलता सँगसँगै परोपकारको कर्ममा पनि असाध्यै लाग्नु भएको रहेछ। अब यहाँ हामीले भनिराख्नुपर्ने कुरा केही पनि छैन। एउटा विषय मात्रै के जोडेर म यहाँबाट बिदा माग्छु भने, सबभन्दा पहिला यो संस्थाको नाम सँगसँगै कर्ममा आगामी दिनमा अब्बल भएको देख्ने रहर भयो। जस्तो उद्यमशीलताको विषयमा हामीले के के उद्यम गऱ्यौँ, के गऱ्यौँ भन्ने विषयमा अलिकति ख्याल गर्नु पर्ला भन्ने लाग्दछ। परोपकार पनि सँगै लिएर जाने हो। उद्यमशीलताको विषयमा म यो अहिले इच्छाकामना गाउँपालिका जहाँ चारवटा गाविसहरू छन्, त्योसँग कहीँ कतै भूगोलमा पुगेका हिसाबले हामीले धेरै कुरामा ध्यान दिनु पर्दैन। अहिलेको ट्रेन्ड कस्तो छ भने कसैले।
उहाँहरूमा मेरो वडा नम्बर।